बबाल मिठो छ, मिठो। यस्तो बबाल बबाल 20 रुपियाँको मात्र यस्तो दियो यार, यत्रो। मेरो यो अङ्कलले दिल जितिहाल्यो, दिल। Hello guys, good morning, welcome back to another video. So guys, आज चाहिँ एकदमै बिहानदेखि नै पानी परेका परेछ। बिहान त के भनौँ, रातिदेखि नै पानी परेछ। राति म एक्लै सुत्छु कि एकदम यति डर लागिसकेको थियो, ड्याङ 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 गर्दै थियो। र के गर्नु, सुत्नु परिहाल्यो। ल गाइस, अब यस्तो छ माहौल आजको, हेर्न सक्नुहुन्छ टक्क पानी परिरहेछ। म त उठ्ने त बिहानै उठेको थिएँ कि, अहिले त लगभग 9 बजिसकेछ। 9 बजे म उठेँ बेडबाट। उठ्ने त म बिहानै उठेको थिएँ, एकछिन एडिटिङ गरेँ भिडियो, अनि त्यसपछि अहिले उठेँ म गाइस। हेर्न सक्नुहुन्छ टक्क अहिले म मुख हात पनि धोएको छुइनँ, यत्तिकै फ्रेस पनि भएको छैन। यो ल गाइस, अझै पनि अब पानी परिरहेछ, अब के गर्नु, पानी नपर्दा त काम पनि गर्ने हुन्थ्यो, तर म खासै त काम त गर्दिनँ, त्यही पनि अहिले त कतै जाने त हुन्थ्यो नि त। पानी अझै पनि परिरहेछ, छुटेकै छैन। त्यसपछि अब कतै जान पनि सकेन, त्यसैले अब अहिले त सुतेर अहिले त मोबाइल सोबाइल चलाउनु हो, ड्याङडुङ होइन। ल गाइस, खानासाना खाइसकेँ, म रेडी भइसकेँ, अब खेततिर जानुपर्छ। योभन्दा पहिला म एउटा भिडियो बनाएको छु, हेर्नु होला है गाइजहरू, आलुचप बनाएको।
आज हामीले बनायौँ आलु बैगुन र सोयाबिनको चप। सो बिहान बिहान आज पानी परिरहेको थियो अनि उठेँ म एकैचोटि 9 बजे। 9 बजे उठेर एकछिन रिल्स हेरेँ, लाग्यो कि आज आलु चप बनाउनुपर्छ अनि आलु चप बनाइदिएको। त्यसको लागि आलु र बैगुन पनि काटिहालेँ अनि घोलको तयारी गर्न थालेँ। घोलको लागि बेसन लिएँ, त्यसमा नुन हालेर हल्दी हालेर मसलाको लागि रोसुन लिएर त्यसलाई पिसेँ, जिरासँग पिसेँ पिसेँ अनि त्यसमा एड गरेँ खुर्सानी, मरमसलाहरू एड गरिदिएँ बेसनमा। बेसनमा एड गरेर त्यसमा पानी हालेँ अनि एकछिन घोलेँ। त्यसपछि हाम्रो घोल पनि भइसक्यो रेडी। अनि म चपहरू बनाउन स्टार्ट गरेँ। पहिला त म बनाएँ आलुको चप। आलुको चप एकदम गोलो गोलो भएको थियो। अनि त्यसपछि म बनाएँ बैगुनको चप। बैगुनको चप त हाम्रो एकदम कर्ले कर्ले भएको थियो। त्यसपछि म सोयाबिनको चप बनाएँ। सोयाबिनको चपमा त म प्याज स्याज एड गरेँ, एकदम फ्राई गर्न थालेँ। फ्राई गर्दा त एकदम बबाल देख्दै थियो। हामी खाँदै बनाउँदै गर्दै थियौँ अनि हामीले त्यो मात्र बचेको थियो, तर हुने त धेरै भएको थियो। अनि म सबैको वान वान पिस चेक गरेँ, हुने त बबाल भएको थियो। यस्तो होला बनाउँदा बनाउँदा सबैजना खाइसकेको थियो अनि लास्टमा म एक्लै खाएँ। ल आजलाई यति भिडियो।
A few moments later.
गाइजहरू, अहिले चाहिँ म नुहाइ धुवाइ गरेर एकदम रेडी भइसकेँ। हेर्न सक्नुहुन्छ मेरो कपालहरू अझै पनि सुकाएको छैन, अहिले भर्खरै त नुहाइ धुवाइ गरेँ होइन गाइज। रेणुकाले भनेको थिएँ म कि चटपटी ल्याइदिनु भनेर, मेरो लागि पनि अर्डर गर, हाम्रो गाउँमै आएको थियो चटपटी बेच्न, तर रेणुकाले लगाएकै थिएन मेरो सोचमा चाहिँ। तर रेणुकाले लगाइदिएको छ, मलाई स्पेसलवाला अफर दिँदैछ। अफर नि के भन्छ रेणुकाले, सरप्राइज दिएको छ, यता राखिदिएको छ। अनि भन्दैछ अरे अँ लगाएको छुइनँ तेरो लागि। अब गाइज हेर्न सक्नुहुन्छ, ल्याउँछु म अब कहाँ राखेको छ, यस्तो ठाउँमा राखेको छ कि नुक्काएर यस्तो कुनामा आएर राखिदिएको छ कि गाइज, आफ्नो यो पाउडर साउडर भएको ठाउँमा। अनि मलाई थाहै थिएन, अनि हेर्दैछु त oh my god, I am surprise. ल गाइज, अब म खान्छु है टक्क।
मैले रुपेशलाई जस्ट किडिङ गरेको, उसलाई सरप्राइज दिनलाई बेलुका।
गाइज यहाँ हेर्न सक्नुहुन्छ हाम्रो गाउँमा आएको छ कि यस्तो बबाल बबाल 20 रुपियाँको मात्र यस्तो दियो यार, यत्रो। मेरो यो अङ्कलले दिल जितिहाल्यो, दिल।
धेरै दिन हुन्छ तर
बबाल छ, हेर्नु न गाइस, यहाँ बुझा सुझा केही छैन।
फेरि बदामवाला मात्रै छ नि।
ओ बदाम यस्तो यस्तो छ कि बबाल छ गाइस। बुझाहरू हुँदा त यत्रो दिँदा पनि उत्रो दिँदा पनि केही फरक पर्दैन थियो, तर यहाँ बदाम छ गाइस, हेर्न सक्नुहुन्छ, एकदम मिठो होला, हेर्दैमा त मिठो लाग्दैछ होइन गाइस। यस्तो यहाँ यत्रो, यहाँ त कति खुर्सानी हालेको छ, यहाँ छ खुर्सानी, यहाँ छ खुर्सानी, सबै खुर्सानी खुर्सानी छ।
एउटा खुर्सानीको डाँठा पनि थियो मैले दिएको।
बदाम बदाम हेर्दैछु, खुर्सानी खुर्सानी छ। अनि एउटा म पनि हेरेँ त कहाँ थियो,
मटरहरू पनि छ नि त,
यहाँ छ गाइस, यहाँ यहाँ न। अब अङ्कललाई कसले भन्छ यो खुर्सानी दिनु हुँदैन भनेर, होइन? योहरू पनि दिइहाल्छु है। म खुर्सानी नखाने मान्छे, खुर्सानीको पुच्छर दिइहाल्छ अब भयो। ल खान्छु गाइस, कस्तो कस्तो के छ भन्ने कुरा अब तपाईँलाई भन्छु।
स्वाद बढ्छ नि त त्यसले।
मान्छे गर्न मेरो फेस त देखा, यति ह्यान्डसम भएको के काम। बबाल मिठो छ, मिठो।
भयो,
गाइजहरू म खुर्सानी खान सक्दिनँ कि, यो सबै खुर्सानीहरू रेणुकालाई दिँदैछु।
म खाँदिनँ यत्रो तर।
रेणुका यहाँ यस्तो यहाँ हेर्न सक्नुहुन्छ, यहाँ भिख माग्दैछ रेणुकाकोमा। ल खुर्सानी त खा। ल गाइज, हामी चटपटी खाइसक्यौँ होइन रेणु, अब चाहिँ हामी पानीपुरी खान आएको छौँ। म खुट्टामा चप्पल पनि लगाएको छैन। यहाँ हाम्रो अङ्कल हुँदै हुनुहुन्छ, यहाँ पानीपुरी दिनु त अङ्कल छ कि छैन? गाइस हाम्रो पानीपुरीको रेणुकाले फर्स्ट बाइट खानेवाला छ। यहाँ हाम्रो पानीपुरीको तयारी चल्दैछ, अङ्कलले दिँदै हुनुहुन्छ हामीलाई।
निमन खायो भने कि? ल guys, it's my turn. How can I हेर्नु यो गाइज मेरोवाला छ। ल यो म निमनलाई दिएँ, खा। यो चाहिँ अब गाइज मेरो लागि। मिठो बाबा। हेर्नु कस्तो छ त्यो नखा, एउटा मुजी आएर हेर्नु के भयो। सुक्खा ल यो आलु अलिक बेसी हालिदिनु, पानी नदिनु। लगाइ यो चाहिँ अब म सुक्खा खाने बेला छु। यहाँ तल आलु हालेको छ मात्र, म सुक्खा खाने बेला छु। खाबो रे। ल गाइस अब यो सुक्खा खाएँ। केले रे कालु पिरो अहिले न कि पिरो, एउटा पानीपुरी खायो पिरो भएर त्यस्तो। यसको भाइ खाँदैछ आरामले। लालु गाइस यहाँ 20 रुपियाँको खानु खोजेको थिएँ, 20 रुपियाँको खाँदा खाँदा 35 रुपियाँको भइसक्यो। अब फेरि हामी आलुचप खान गइरहेको छौँ मेरो सानो भाइसँग। हेर्न सक्नुहुन्छ सानो एक भाइ नुक। यस आफ्नै पारामा सानोको ड्याङ ड्याङ ड्याङ। ल गाइस अब हामी 15 रुपियाँको आलुचप र कचौरी खाँदैछौँ। त्यहाँ 35 रुपियाँ खाएर यहाँ 15को खाँदैछौँ सानोसँग टक्क। ल सानो उठा त्यहाँ खाँदा। यस सानोले खाँदैछ। अब गाइज म पनि खान्छु। यहाँ चटनी पनि छ अलिअलि। चटनी कस्तो छ मिठो, आज फर्स्ट टाइम चटनी खाँदैछु, मिठो छ। गाइज अब 10 रुपियाँको पापड लिएर घरतिर जाँदैछु। ल गाइज आजको भिडियो यहीँसम्म रह्यो। अब फेरि भेटौँला अर्को भिडियोमा। हाम्रो भोलिको लागि हल्का प्लान छ, अब कस्तो के हुन्छ नभए आजको लागि यति भिडियो, फेरि भेटौँला अर्को भिडियोमा। Bye bye, tata, good night, see you on the next video.
पाबुनेर बेसा
पापड पनि लानुभयो, यो पापडहरू लानुभयो। मम्मी चाहिँ जानुभयो थियो कहाँ?
जितुवा पाबुन देखवा।
जितो पाउन हेर्न जानुभएको थियो, हाम्रो गाउँमै हुँदै थियो। अनि त्यहाँबाट प्रसादी पनि लाउनुभयो अनि पापड पनि लाउनुभयो। म पनि भर्खरै पापड पनि लगाएको होइन गाइज। ल गाइज यो भिडियो यस्तै रह्यो। Bye bye, tata, good night.